एउटा बेकुफ मन्त्री त्यही भन्दै अहिले भागेर हिँडेको छ, चुनाव गराउन हिँडेको। गरी खान धौ भएर मागी खान हिँड्ने मान्छेहरूको तरिका हो यो। गरी खान गाह्रो भएपछि मागी खान धेरै सजिलो छ। नेपालमा भयङ्कर समाजसेवीहरू आए, कसैले घर बनाइदिए, उद्योग बनाइदिए, रङ्गशाला बनाइदिए, जहाँ कला र गला बिक्न सुरु हुन्छ त्यसपछि मागी खान हिँड्ने हो।
अब रामकुमारी झाँक्री सानो बहिनीले चाहिँ अब उनले चाहिँ मेरो बारेमा केही भनेकी थिइन्। अब उनलाई धेरै गाली नगर्नु, बिचरालाई चाहिँ फेरि चाहिँ अब तनाव होला, उनलाई चाहिँ माफ गर्नु, केही नभन्नु उनलाई। उनी जानिनन् त, अब भनिन्, अब बोल्नुपर्ने कुरा के हो कसो हो भन्ने कुरा नजानेपछि बोलिन्, जानिनन्। त्यसैले उनलाई चाहिँ कसैले गाली नगर्नु होला बिचरालाई। अब उनले भनेको कुरा पनि ठिकै हो क्या, म बेकुफै हो क्या। अब बेकुफ नभएको भए कहाँ यसरी चाहिँ नेपालमा चाहिँ आएर डुल्थेँ त नि। अब अहिलेसम्म जागिर गरेको छैन, यत्रो अमेरिका पढेको मान्छे जागिर नगर्ने मान्छे बेकुफ नभएर के हुन्छ त? अनि केही व्यापार व्यवसाय गर्न जान्दै जान्दैन यो बेकुफले। अनि चाहिँ अब खेती किसान गर्न केही जानेकै छैन, त्यही डुल्न मात्रै जानेको छ है। गाउँ गाउँ डुल्ने, गाउँलेहरूलाई सघाउँछु भन्ने, गाउँलेहरूले जे दिन्छन् खाने, जहाँ सुताउँछन् सुत्ने। अब यस्तो मान्छे बेकुफ नभएर के हुन्छ? अनि अर्को कुरो, त्यत्रो सरकारले गर्नुपर्ने काम राष्ट्रिय आविष्कार केन्द्र जस्तो अनुसन्धान केन्द्र, नवप्रवर्धन केन्द्र खोल्छु भनेर उफ्रिने त्यो बेकुफ, महाको बेकुफ हो त्यो चाहिँ मान्छे। अनि त्यत्रो कवाडी भएको 30 वर्षको सम्म नचलेको कवाडी कारखाना, त्यो वीरगन्जको कृषि औजार कारखानालाई किताब बेचेर चलाउँछु भन्ने मुर्दार कहाँ बेकुफ हो त त्यो त। त्यो जस्तो बेकुफ मान्छेलाई बेकुफ भनिन्, एकदम ठिक भनिन् है। ल हाम्रो झाँक्री बहिनीलाई कसैले केही नगर्नु है। अब हुँदा हुँदा त अब ल केही राजनीतिको र पनि नजान्ने मान्छे उहाँ सांसद भएर चुनाव उठेर सांसद हुन्छु भनेर उठेको छ। यो यस्तो बेकुफ मान्छे पनि के अरे यस्तो मान्छेलाई बेकुफ नबनेर के भन्ने त, एकदम ठिक भनेकी छिन् है। उहाँ त धेरै जान्ने सुन्ने जत्रो विद्वान बहिनी हुन् नि त, म जस्तो बेकुफ कहाँ छिन् र। ल है साथी हो, कसैले गाली नगर्नु होला। ल धन्यवाद छ, मेरो विनम्र अनुरोध हो है त। ल ल साँच्चै हो, मैले ढाँटेको छैन। सघाउनु त सघाएँ, कस्तोलाई सघाइएछ भने बैगुनीलाई सघाइएछ। ढाँट्यो क्या सरकारले कि पहिले भनेको भए हामीले पैसा दिन सक्दैनौँ, तपाईँले नै जे जसरी हुन्छ यो कारखाना चलाइदिनुहोस् भनेको भए एउटा कुरा हुन्थ्यो। पहिला चाहिँ पैसा दिन्छु भनेर अनि लेखेरै दियो, अनि सघाएको, पछि त पैसै दिँदैन। तैपनि मैले हरेस खाइनँ, मैले सरकारलाई गाली गरिनँ, सरकारलाई गाली गरिनँ। म आफैले मेरो आत्मकथाको किताब, मेरो जीवनीको किताब लेखेर नेपालभरि बेचेर 2,50,000 भन्दा बढी किताब बेचेर 526 दिन डुलेर, 526 दिन डुलेर 12 करोड रुपियाँभन्दा बढी पैसा बचाएर त्यति नाफा निकालेर सरकारलाई नै दिइदियो। मैले सरकारको त्यो कारखाना चलाइदियो, सरकारलाई हातमा लगेर त हालिदिएन, तर त्यही पैसाले अहिले कारखाना चलाइदिएको छु। सरकारले भोलि ढङ्ग ल्यायो भने त्यो सरकारलाई दिने हो। त्यो कारखाना मैले ठेक्कामा लिएको होइन, त्यो कारखानामा बनेका चिजहरू बेचेर मैले नाफा खाने होइन, त्यो सरकारकै हुन्छ। नाफा आयो भने पनि सरकारकै हुन्छ। होस्, मैले धेरै किसिमको कामहरू गरेको छु। त्यसलाई भन्छ समाज सेवा, देश सेवा। कुनै स्वार्थ नलिकन मैले गरेको हो। यो कुराहरू तपाईँहरूलाई थाहा छँदैछ। त्यो किताब बेच्ने क्रममा म चाहिँ 526 दिनसम्म किताब बेच्दै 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 उहाँ ताप्लेजुङको ताप्लेजुङ भन्ने जिल्लामा यस्तै यस्तै हिमाल पनि नजिक भएको, यस्तै गाउँहरू भएको ताप्लेजुङ भन्ने जिल्लामा मैले किताब बेच्दै थिएँ। भदौमा, अस्तिको भदौमा काठमाडौँमा त जेनजी आन्दोलन भएछ, काठमाडौँमा त उथल पुथल भएछ। म त उहाँ के अरे गाउँमा किताब बेच्दै थिएँ, थाहा पाइनँ, पछि फोन गरेपछि मात्रै थाहा भयो। अनि फोन गरेर मलाई बोलाए, काठमाडौँ आउन बोलाए, म आउनै मानिनँ। झन् मन्त्री बनाइदिन्छु आऊ भने है, तै पनि मानिनँ म। मन्त्री बनाइदिन्छु भन्दा पनि म चाहिँ मन्त्री हुँदै हुँदैन, त्यो मन्त्री खाँदैन भनेर त्यही जिद्दी गरेर बसेँ गाउँमा। तर पछि मैले विचार गरेँ कि देशमा एउटा अप्ठ्यारो स्थिति आएको छ, देशलाई चाहिँ अब के हुन्छ भनेर सबैलाई एकदम चिन्ता छ। त्यस्तो बेलामा देशलाई चाहिँ अलिकति सहयोग हुन्छ भने ल ठिकै छ, म मन्त्री भइदिउँला भनेर आएको। मन्त्री खाने रहर थिएन मलाई, अनि मन्त्री भएँ। यसरी मन्त्री भएको। म कसरी मन्त्री भएँ भन्ने कुरा तपाईँलाई थाहा भयो नि होइन? मैले कसैलाई चाकरी गरेर मन्त्री भएको होइन, कसैलाई पैसा दिएर घुस खुवाएर मन्त्री भएको होइन। मन्त्री हुन्न भन्दा भन्दै पनि मन्त्री बनाइदिएको हो। अब किताब बेच्ने मान्छेलाई मन्त्री बनाइदियो, के गर्ने है? तर मन्त्री भएर हुनुपर्छ भनेर डराएको चाहिँ होइन। यो मन्त्री भनेको जम्मा 6 महिनाको लागि हो।